गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यसलाई प्रकाशन गरिएको सामग्रीलाई अध्ययन गर्नुहुने पाठक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 3 गते मंगलबार, यसैगरी नेपाल सम्वत 1137 र योग सम्वत 38, साथै इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 19 तारिक श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि 11:20 अहिले बिहानसम्म उपरान्त औँसी तिथि सुरु हुनेछ। यसैगरी साध्य योग रहेको छ दिउँसो 2:20 सम्म, त्यसपछि शुभ योग आउनेछ। पूर्व फाल्गुनी नक्षत्र रहेको छ। आज शकुनी करण रहन्छ 11:20 सम्म, उपरान्त चतुष्पद करण आउनेछ। सिंह राशिमा आज चन्द्रमा निवास गरेका छन् र आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5:51 हुनेछ भने सूर्यास्त साँझ 6:02 हुने देखिएको छ। राहुकाल दिउँसो 2:59 देखि 4:31 सम्म अपराह्न रहेको छ र आज यात्रा गर्न चाहनुहुने महानुभावहरूको लागि पूर्व दिशाको लागि उपयुक्त हुने देखिएको छ। त दर्शक महानुभाव, यो थियो पञ्चाङ्गको संक्षिप्त विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन साबिकै तरिकाले उपलब्धि प्राप्त हुन गाह्रो देखिन्छ। वैकल्पिक माध्यम अपनाउनु बुद्धिमानी हुनेछ। गाम्भीर्यता धारण गर्न सकेको खण्डमा विद्यार्थी वर्गले ज्ञानात्मक प्रगति गर्न सकिनेछ। बैठक आदिमा जसरी जरुरी विषयमा मात्रै प्रवेश गरेको राम्रो हुनेछ, अन्यथा उठेको प्रसङ्गलाई बिट मार्न कठिन पर्न सक्ने छ, ख्याल गर्नुहोला। आत्मप्रशंसाको मनोभाव बढ्न सक्ने र दोस्रो पक्षबाट सो कुराको निगरानी हुन सक्ने कुरा पनि चनाखो हुन पर्ने देखिएको छ। पराईको निन्दा चर्चामा भुल्दा सो कार्य अधुरो रहन सक्ने तर्फ पनि ख्याल पुर्याउनुहोला। आज तपाईको लागि भगवान श्री गणेशको उपासना गर्नु शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। सङ्घर्षको अनुभूति हुन सक्ने गोचर परेकोले आज तपाईले काम कार्य सम्पादन गर्दा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपजसको सामना गर्नुपर्ने हुन सक्नेछ। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत हुनेछ। अनिवार्य कार्य बाहेक जनव्यवहारमा का सवालहरूमा आवश्यकता भन्दा बढी सरोकार नराखेकै उचित हुनेछ। सङ्घर्षको बावजुद पनि आफ्नो कार्य लगनशील र तापूर्वक गर्नाले केही लाभ प्राप्त गर्न सकिनेछ। 4 अङ्क सेतो रङ तथा उज्यालो रङको प्रयोग तपाईको लागि शुभ हुनेछ भने कुनै विशेष कार्य सम्पादन गर्दा आमाको आज्ञा लिनु फापकर हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बन्ने र स्फूर्तिकर ग्रहयोग परेको दिन छ। राम्रो पराक्रमी काम कार्य सम्पादन गर्न सकिनेछ, तर पनि अस्वाभाविक फुर्तीफार्ती बन्ने हो कि भन्ने सम्भावनालाई नकार्न सकिन्न। केही संयम शक्ति वृद्धि गर्नुपर्ने जरुरी देखिन्छ। दैनिक रूपमा सञ्चालित पेसा एवं व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव ठिकै रहेको छ। साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेका काम पुरा गर्ने अवसर मिल्नेछ। केही महत्वाकांक्षी नवीन कार्य योजना पनि बन्न सक्नेछ। आज गणपति एवं भगवान हनुमानको सेवा श्रद्धा तथा शक्ति जागरण गर्नु तपाईको लागि शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्यतया सकारात्मक मान्न सकिन्छ, तथापि केही अदृश्य रोकावटको सामना गर्न पर्ने तथा विरोधाभास स्थितिको सामना गर्न पर्ने गोचर देखिएको छ। बोली वचनले खासै महत्त्व नपाउन सक्ने छ भने आर्थिक क्षेत्रमा केही सङ्घर्षको सामना पछि अनुकूल स्थिति सिर्जना हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सरिक हुने मौका मिल्नेछ। नाता कुटुम्बिक सम्बन्धमा भने अलि संयमपूर्वक व्यवहार गर्नुपर्ला। सञ्चित धनको अपव्यय हुन सक्नेछ, ख्याल पुर्याउनुहोला। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने भगवान श्री गणेशजीको सेवा श्रद्धा एवं भक्तिभाव गर्नु हितप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन अनुकूल छ। व्यवसायबाट धन लाभ हुने एवं भौतिक सुख शान्ति मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य अगाडि बढाउन सकिनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आज तपाईको लागि 1 अङ्क रातो रङको प्रयोग शुभ रहनेछ भने भगवान श्री गणेशको स्तुति भावकर हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन प्रतिकूलता बन्न सक्ने खालको गोचर परेको छ। काम कार्यमा बढी हतार नगर्नु नै बुद्धिमानी हुनेछ, अन्यथा खर्च बन्ने सम्भावना रहनेछ। विषय तथा कार्य नबुझी अघि बढ्नाले पश्चाताप पर्न सक्नेछ, ख्याल गर्नुहोला। केही सङ्घर्ष एवं प्रतिकूलताको बावजुद सोच एवं योजना नभएको तर्फबाट आकस्मिक आय आर्जन तथा उपलब्धि हुन सक्नेछ। देश विदेशको यात्रा हुन सक्नेछ। दान दातव्य एवं मान्यजनको दर्शन भेट आदिको लागि पनि दिन उपयुक्त रहेको छ। आज तपाईको लागि रातो रङ 5 अङ्कको उपयोग र भगवान श्री गणेशको र भगवान हनुमान देवको श्रद्धा भक्ति गर्नु विशेष शुभप्रद हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, पुनः म आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको।
ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुशान्त मनल। 2057 साल 8 महिना 9 गते बिहान 3 बजे सप्तरीमा जन्मिएको भाइ हुनुहुन्छ र सुशान्तको कन्या लग्न तुला राशि परेको छ र जन्म लग्न कुण्डलीमा ग्रहको स्थिति राम्रै परेको अथवा ठिकै देखिएको स्थिति छ। लग्नमा मङ्गल ग्रह गएर बसेको छ। मङ्गल ग्रह यसै गरी दोस्रोमा गएर बुध र चन्द्रमा छन्। अन्य ग्रहको स्थिति पनि सालाखाला राम्रो देखिएको छ। यो दोष भङ्ग माङ्गलिक योग परेको छ र पनि यसको माङ्गलिक योगले असर गर्ने पक्षमा भने अलिकति विचार पुर्याउन पर्ने देखिएको छ, त्यस्तो खालको देखिएको छ। यो विशेष गरेर विवाहसँग सम्बन्धित कुराहरूमा यसले असर गर्नेछ र अन्य चोटपटक जन्य कुराहरूको पनि ग्रहले सङ्केत गरिरहेको छ। र यसको बावजुद पनि तपाईँको अहिले त उमेर सानै छ, बल्ल 17 वर्षको भाइ छन्, तर पनि आय आम्दानीको कुराहरू राम्रो देखिएको छ र केही कुराहरू राम्रो, केही कुराहरू अलिकति सावधानी गर्नुपर्ने, होसियारी अपनाउनु पर्ने खालको पनि देखिएको छ। यस्तो ग्रह पर्ने मान्छेको त्यस्तो हुन्छ र अलि सैद्धान्तिक विचलन आउन सक्ने हुन्छ भनेर भनिएको छ। र कहिलेकाहीँ आफ्नो आस्थाको चाहिँ धरोहरमा ह्रास आउन सक्ने हुन्छ भनेर भनेको छ। र यो हुन त अहिले भर्खरको भाइ त्यति धेरै यी कुराहरूको चिन्तन नभइसकेको पनि हुन सक्छ र पछिका दिनहरूमा चाहिँ ख्याल गर्न पर्ने कुराहरू छ। पढाइलाई अलि बल गरेर अघि बढाउनु पर्ने देखियो। अलिकति ग्रहले आलस्यता गर्ने देखाइरहेको छ, अलि पढाइमा अलि नेग्लिजेन्स हुन्छ भनेर बताइरहेको छ। स्वभावमा अलिकति क्रोध स्वभाव, अलिकति प्राउडनेस बढेर जान्छ भनेर भनेको छ। त्यसलाई पनि अलिकति कम गर्ने, त्यो स्वभावलाई कम गर्ने, पढाइलाई अलिकति बल गर्ने, यस्तो देखिएको छ। अलिक घाउ खटिरा जन्ने कुराहरू, चोटपटक जन्ने कुराहरू, त्यसपछि रक्त रोग भनेर भन्छ, ब्लड डिजिज भनेर भन्छ, त्यस्ता समस्याहरूको पनि स्थितिलाई देखाइरहेको छ। सालाखाला यस्तो गर धेरैको उसमा पर्छ र पनि ख्याल गर्न पर्यो। मान्छेहरूलाई सबै धेरैलाई पर्छ र पनि तपाईँको उसमा पनि पर्ने देखिएको हुनाले अलि यी कुराहरूमा ख्याल गर्नुहोस् पर्न देखिएको छ। र पछिको लागि राम्रो छ, जागिर खान सक्ने ग्रह परेको छ। तर जागिर खान सक्ने ग्रह त छन्, जागिर खानको लागि पुग्ने योग्यताको लागि त अध्ययन गर्न पर्यो। यसको मुख्य कुरो त्यहाँ छ। त्यस हुनाले मैले अध्ययनलाई अलि बढी जोड गर्नुहोस् भन्छु। अब उमेर चाहिँ 16-17 वर्ष भएपछि रत्न धारण गर्न मिल्ने उमेर पुगेको छ। राम्रो खालको पन्ना धारण गरेको खण्डमा राम्रो हुने देखिएको छ। र गुरु ग्रह अथवा बृहस्पति ग्रह र उल्का ग्रहको स्वस्ति शान्ति गर्नु तपाईको लागि राम्रो हुनेछ। सुशान्त मनल भाइ, पुनः सुरु गरौँ राशिफल। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्ने दिन रहेको छ। पेसा तथा व्यावसायिक कार्यबाट राम्रो आर्थिक लाभ गर्न सकिनेछ। अध्ययन अध्यापन एवं सन्तानको पक्षबाट पनि सन्तोष लिन सकिनेछ। दिनको सदुपयोग गर्ने र अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी सो कार्यलाई समय दिनु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्ने सम्भावना पनि छ भने प्रेमाभिलाषीहरूको लागि प्रेम सम्बन्ध जोडिन सक्ने सम्भावना छ। आज तपाईको लागि 2 अङ्क सेतो रङको उपयोग फापकर हुनेछ भने रिद्धि सिद्धिपते श्री गणेशको भक्ति गर्नु विशेष फापकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुने खालको रहेको छ। व्यापार व्यवसायबाट राम्रो आर्थिक उपलब्धि एवं लाभ गर्न सकिनेछ। जागिर एवं राजनीति तथा समाज सेवाको क्षेत्रमा थप जिम्मेवारी मिल्न सक्नेछ र उच्च वर्ग तथा पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले महत्त्वाकांक्षी पनि बनाउनेछ। विशेष विषयको योजनाको बारेमा विचार विमर्श हुन सक्नेछ। महत्त्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईको लागि आज 1 अङ्क रातो रङको प्रयोग अनुकूल रहनेछ भने अपेक्षित उपलब्धिको लागि हृदयदेखि नै भगवान गौरी नन्दनको श्रद्धा भक्ति गर्नु अझ प्रभावकारी हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन नखाएको विष लाग्न सक्ने, काम कार्यमा कमजोरी देखाउने तथा आफू माथिको निकायमा शिकायत गर्ने तत्त्व क्रियाशील हुने सम्भावना छ। तथापि केही हदसम्म काममा सफलता र व्यावसायिक लाभ मिल्नेछ। धार्मिक क्षेत्र तथा सज्जन प्रति मनमा जागेको सन्देह वा नकारात्मक विचार हटाउने अवसर प्राप्त हुनेछ। काम कार्यमा अवमूल्यनको बावजुद पनि नतिजा सन्तोष परत ल्याउन सकिनेछ। साबिक भन्दा अलि बढी परिश्रम एवं सङ्घर्षले पेसा एवं व्यवसायको क्षेत्रमा प्रगति गर्न सकिनेछ र आर्थिक लाभ पनि हुन सक्नेछ। तीर्थादिको भ्रमणजन्य स्थितिलाई पनि गोचरले लक्षित गरिरहेको छ। तपाईको लागि आज धार्मिक क्षेत्रलाई सहयोग गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल मान्न अलि नसकिने देखिएको छ। चन्द्रमा लगायतका ग्रहहरूको प्रतिकूल अवस्थाले तपाईको स्वास्थ्य र गर्न लागेको काममा प्रभाव पार्ने देखिन्छ। समयको प्रतिकूलतालाई नबुझी जबरजस्त गर्नाले पश्चातापमा पर्न सकिने सम्भावना छ, ख्याल गर्नुहोला। आहार विहारमा होसियारी अपनाउने र फजुलका विषयमा मन नदिने गर्नु नै बुद्धिमानी हुनेछ। सामान्य दैनिकी कार्यलाई भने संयमपूर्वक सम्पादन गर्न सक्नु हुनेछ। आज तपाईको लागि 8 अङ्क रातो रङको प्रयोग र आफ्नो इष्टदेवको श्रद्धा भक्तिलाई बढाउनु हितकर हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेसागत कार्य अगाडि बढ्न सक्नेछ भने अन्य क्षेत्रमा पनि मद्दत मिल्नेछ। पारिवारिक सामञ्जस्यता बढ्ने र आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। गोचरले विशेष स्थानको यात्राको संयोगलाई पनि जुराइरहेको देखिएको छ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ हात पार्न सकिनेछ। राजनीति तथा समाजसेवा आदि क्षेत्रमा पनि अनुकूलता देखिएको छ। तपाईले आज विपरीत लिङ्गीलाई उपहार दिनाले विशेष अर्थ राख्नेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन पौरखी देखिएको छ। आँट तथा स्फूर्ति शारीरिक बल बढ्नेछ। शत्रु मुकाबिलामा एवं प्रतिस्पर्धामा विजयी भइनेछ। आँटे ताकेको काम अगाडि बढाउन तथा अगाडि बढाउन सकिनेछ। व्यापार व्यवसाय तथा पेसा कर्मबाट सफलता र लाभ मिल्नेछ। समर्थक बन्नेछन्। यात्रा योजनाको पनि सम्भावना देखिएको छ। विरोधी तत्त्वलाई समझदारीमा ल्याउन सकिनेछ र समयको सदुपयोग गर्नु विशेष बुद्धिमानी हुनेछ। आज तपाईको लागि 6 अङ्क हरियो रङको प्रयोग र कुमारी देवीको दर्शन भक्ति फापकर हुनेछ। त दर्शक महानुभावहरू, यो थियो राशिफल। यहाँहरूले धेरै व्यक्तित्वहरूले यो कार्यक्रम छोटो समयमा पनि धेरै व्यक्तित्वहरूले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम चलाउन, सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो र प्रभावकारी बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मा इमेल मार्फत, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूले पठाएको सल्लाह सुझाव तथा जिज्ञासालाई लिँदै गइनेछ। यहाँहरूले पठाएको जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन यहाँहरूले हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शक महानुभावहरू, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभमय, मङ्गलमय, सफलमय भएर बितोस्। नमस्कार।